सौगात मल्लको धमाकेदार एक्सन फिल्मलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ है। साँच्चै नै यो चलचित्र धमाकेदार छ कि छैन त? यसले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सक्छ कि सक्दैन त? दुधका दुध पानीका पानी रिभ्यू भिडियो लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै बमबहादुर हेर्दा त तपाईँ त क्वाँ कि क्वाँ रोएर ढाँको छोडेर रुनुभयो भने हल्ला छ, के हो सर, सत्य हो?
यस्तो हो सर, क्वाँ कि क्वाँ डाको छोडेर रुन मन चाहिँ थियो सर होइन, तर रुन चाहिँ वास्तवमा भन्यो भने चाहिँ रुन चाहिँ रोइन सर।
है, सत्य हो,
हजुर हजुर, सत्य सर, रुन चाहिँ रोइन सर।
ए अनि अब तपाईँलाई समग्रमा बमबहादुर कस्तो लाग्यो त? के सौगात मल्लले अल्लुलाई पछार्न सक्ला नि त? के छ त तपाईँलाई कस्तो लागिरहेको छ बमबहादुर हेरिसकेपछि?
अब यस्तो अल्लु अर्जुन पुष्पा दुईलाई नै पछार्छ भनेर भन्न मिल्ने अवस्था त छैन, तर एउटा वाक्यमा भन्नुपर्दा यो चाहिँ एउटा एभरेज मुभी हो, this is an average movie भनेर चाहिँ म भन्न चाहन्छु सर।
अनि अब समग्रमा भन्नुहोस् न त चलचित्रभित्र के छ त तपाईँलाई मन परेको कुरा के छ? साँच्चै नै बमबहादुर फिल्मबाट सौगात मल्लले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएर नेपाली चलचित्र क्षेत्रमा बबाल धमाका मचाउन आएका छन् कि छैनन् त भनिदिनुहोस् अब।
तपाईँ त यस्तो कुरा गरिरहनु भएको छ कि पुरै डेन्जरै बिग हाइप मुभी चाहिँ हेरेर आएको चाहिँ कुरा गर्नुभएको छ होइन?
होइन, सौगात मल्ल भनेको त यार सुपरस्टार नायक होइन नि त नि।
होइन, सुपरस्टार नायक त सौगात मल्ल हुन्, तर यो फिल्मको त्यस्तो बवाल हाइप छैन कि, किनभने यो फिल्म वास्तवमा भन्यो भने कमर्सियल पर्पजको लागि बनाएको फिल्म होइन जस्तो लाग्यो मैले हेरेर आइसकेपछि चाहिँ, किनभने यो चलचित्रभित्र कुनै मसला पनि छैन, केही पनि छैन। अब यसको बारेमा त हामी स्पष्ट पारिहाल्छौँ है। सबभन्दा फर्स्टमा यो चलचित्रभित्र देखिएका राम्रा पक्षहरू के के थियो त्यसको बारेमा म तपाईँलाई प्रष्ट पार्छु है।
भन्नुहोस्।
दुधका दुध पानीका पानी है, फेरि अलिकति पनि फेरि ढाँट छल केही गर्दिनँ, एकदमै दुधका दुध पानीका पानी है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
र फिल्मको कहानीलाई स्पोइल पनि गर्दिनँ, ढुक्क हुनुहोस् है। कस्तो छ भने यो चलचित्रको कथावस्तु भनेको अब नेपालको भन्दा पनि भारतमा बसेका नेपालीहरूको कथावस्तु चाहिँ हो वास्तवमा। जति पनि जस्तै यता दार्जिलिङतिर हुनुहुन्छ, अनि यता कालिम्पोङतिर हुनुहुन्छ, सिक्किमतिर हुनुहुन्छ होइन, आसामतिर हुनुहुन्छ, त्यहाँ बस्ने नेपालीहरू हुनुहुन्छ नि, विशेष गरी गोर्खाली भनेर चिनिन्छ नि त नेपालीहरूलाई त होइन। गोर्खालीहरूले चाहिँ गोर्खाली नेपालीहरूले चाहिँ आफ्नो छुट्टै एउटा राज्य होइन, गोर्खाल्यान्ड भन्ने राज्यको माग गर्नुभएको हो। यो कुरा त अब सबैलाई पनि थाहा भएको कुरा हो होइन। यही क्रममा चाहिँ कस्तो किसिमको चाहिँ हुन्छ नि एउटा पापड बेल्नु पर्यो, कस्तो किसिमको दुःखहरू बेहोर्नु पर्यो, अनि भारतीय सैनिकहरूबाट कुन किसिमको ज्यादतीहरू चाहिँ सहनु पर्यो भन्ने विषयमा चाहिँ वास्तवमा यो कथा चाहिँ सबै घुमेको चाहिँ वरिपरि हो। र पूर्ण रूपमा चाहिँ यो भारतको चाहिँ सिनहरू छ यसमा चाहिँ, विशेष गरी कालिम्पोङतिरको सिनहरू चाहिँ देख्न सकिन्छ। त्यो हिसाबले चाहिँ कथावस्तुको हिसाबले हेर्ने हो भने जे होस् यो कथावस्तुलाई राम्रो कथावस्तु भन्न चाहिँ सकिन्छ। एकमा मलाई राम्रो लागेको कथावस्तु ठिक छ, जे भए पनि एउटा कुनै वर्गले, कुनै सम्प्रदायले, कुनै चाहिँ एउटा निश्चित क्षेत्रको मान्छेले चाहिँ होइन भोगेको चाहिँ पीडालाई देखाएको हो नि त। पीडा पनि फेरि सानोतिनो हो त नि, दर्दनाक छ नि त, जे आजभन्दा धेरै पुरानो। त्यही भएर सिनेमेटोग्राफीहरू पनि तपाईँले हेर्नुभयो भने एकदम त्यो पुरानोपनलाई चाहिँ झल्को दिने टाइपको चाहिँ सिनेमेटोग्राफीहरू देख्न सकिन्छ। त्यहाँ गनहरू होइन, खुकुरीहरू, त्यो पुरानो स्टाइलको चाहिँ सबै छ कि अहिले त लेटेस्ट टेक्नोलोजीहरू आइसकेको छ नि त। तर त्यो सबै हेर्दाखेरि जङ्गल सङ्गल यता हेर्दाखेरि चाहिँ यो एकदमै पुरानो कहानीलाई चाहिँ देखाएको, कुनै समय सायद यो वास्तवमै घटेको घटना पनि हुनसक्छ। पूर्ण रूपमा म सत्य घटना नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ मलाई चाहिँ थाहा छैन त्यहाँको कहानी के हो भन्ने कुरा होइन। तर जे होस् त्यहाँ घटेको घटनामा आधारित फिल्म चाहिँ हो, सत्य घटनामा आधारित प्रेरित भएर बनाइएको फिल्म चाहिँ पक्का पक्की देखिएको छ है। र त्यहाँ बसेका नेपालीहरूले चाहिँ कस्तो किसिमको सङ्घर्ष गर्नु पर्यो त राज्यसँगको त्यो युद्धमा गोर्खाल्यान्डको माग गर्ने क्रममा होइन, अनि आफ्नै मान्छेहरूबाट धोकाधडी फेरि होइन, जहिले पनि धोकाधडी आफ्नै मान्छेबाट हुन्छ होइन, बाहिरी मान्छे भन्दा नि अब भित्र आफ्नै चाहिँ शत्रुहरू बढी हुन सक्छन् भन्ने टाइपको एउटा चाहिँ त्यो आफ्नै मान्छेबाट धोकाधडी भएर कुन किसिमको चाहिँ पीडा बेहोर्नु पर्यो र त्यसले कस्तो किसिमको बदलाको भावना ल्यायो र त्यो बदलाको भावना कुन चरम सीमासम्म पुग्यो, हो त्यही कहानी हो यो चलचित्रभित्रको।
सही हो, सही हो, सही हो, तपाईँले सही कुरा गर्नुभयो होइन। अनि अब चलचित्रमा गीत सङ्गीत बिजिएमहरू यस्तो तपाईँलाई कस्तो लाग्यो? कमेडी पार्टहरू कस्ता छन् कि छैनन् यिनीहरू, यसो भनिदिनुहोस्।
गीत सङ्गीतको विषयमा कुरा गर्ने हो भने यो चलचित्रभित्र गीत सङ्गीत त्यति देखिएन सर, लगभग छैनै भन्दा पनि हुन्छ। लास्टमा फिल्म सकिएपछि बज्दो रहेछ एउटा गीत होइन, त्यहाँभन्दा अगाडि भने गीतै बजेन बा एउटा पनि होइन, किन बजेन, म चाहिँ यसो मसालेदार गीत आउँछ कि भनेर यसो कुरिरहेको थिएँ होइन, एउटा केही होस् न यार म रमाइलो भन्ने टाइपको त्यस्तो केही पनि छैन। भने नि मैले तपाईँलाई सुरुमै भने यो चलचित्र कमर्सियल पर्पजको लागि बनाएकै होइन कि, पैसा कमाउनको लागि बनाइएकै होइन जस्तो लाग्यो फिल्म चाहिँ।
पूर्ण रूपमा चाहिँ एकदमै यथार्थलाई चाहिँ यथार्थै तरिकाले देखाउनलाई चाहिँ एकदमै अर्ग्यानिक टेस्ट दिनको लागि बनाइएको जस्तो अलिकति डकुमेन्ट्री टाइपको फिल्म चाहिँ देखिएको छ है। गीत सङ्गीतको पाटोलाई तपाईँले सोध्नुभयो नि, गीत सङ्गीतको पाटो चाहिँ यो चलचित्रभित्र लगभग लगभग शून्यतामै गएको छ, शून्य बराबरै छ गीत सङ्गीत। बिजिएमहरू पनि कता कता अलिअलि देखिन्छ अनि एउटै टाइपको बिजिएमहरू जति बेला पनि त्यो एउटै बिजिएम छ कि त्यो जति बेला पनि त्यो एउटा धुन चाहिँ बजिरहेको देखिन्छ, फरक फरक टाइपको डाइमेन्सन्स अनुसारको बिजिएमहरू चाहिँ बजेको छैन। जस म्युजिकको पाटो चाहिँ त्यति उत्कृष्ट चाहिँ मैले मानिनँ सर यो चलचित्रभित्र।
सही हो, सही हो, सही हो। अनि के सर, अब चलचित्रको राम्रो पक्ष तपाईँले भन्नुभयो होइन, अब सबैभन्दा एउटा कुरा मैले तपाईँलाई सोध्छु है त, चलचित्रभित्र एक्सन कस्तो छ त सौगात मल्ल भएपछि?
हजुर हजुर,
किन भन्दा सौगात मल्ल त एक्सन हिरो हो नि त होइन, एक्सन कस्तो, सिङ्गल सिङ्गल केही छ कि छैन?
यस्तो सर तपाईँले अब राम्रै पक्षको कुरा गर्दै थिएँ नि मैले होइन, अब राम्रो पक्षकैमै मैले जोड्न खोजिरहेको थिएँ वास्तवमा भने अभिनयको पक्षलाई मैले जोड्न खोजिरहेको थिएँ कि अभिनयको पक्ष वास्तवमा यो चलचित्रभित्र जबरजस्त छ।
हो,
तपाईँले खोजे जस्तो सिङ्गल सिङ्गल फाइट त्यस्तो टाइपको चाहिँ छैन। अब त्यो फाइट हेर्नको लागि अर्कै चलचित्र कुर्नुपर्छ होला सायद होइन, तर फाइट चाहिँ छ है, फाइट चाहिँ छ, तर खुकुरी फाइट छ कि, खुकुरीले हान्ने अनि गोली बन्दुकले हान्ने त्यस्तो टाइपको फाइट छ। त्यो बुक्स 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 टाइपको हुन्छ नि।
त्यो खँदुवा बन्दुकले हान्ने, खाँद्ने खँदुवा बन्दुकले के
बन्दुक पनि तपाईँले भन्नुभयो खदुवा बन्दुक,
खँदुवा, किन त बन्दुकलाई खँदुवा भनौँ भनेको त खाँच्ने भएर रहेछ क्या है त।
खदुवा बन्दुकले हान्छ है पुरा। त्यो मैले 1986 19 फाउन्टेन भन्छ नि हामीले, हो त्यो बारुदलाई चाहिँ खाँदेर होइन ढोच क्या हान्ने टाइपको हुन्छ नि।
खाँदेर त्यसको नामै खँदुवा रहेछ भन्ने रहेछ नि होइन।
तपाईँले चाहिँ हँसाउनु भयो जस खदुवा बन्दुक भनेर होइन, हो खदुवा बन्दुकलाई फाइट हो यो चलचित्रभित्र पक्का पक्की यो चाहिँ हो है। तर त्यो सिङ्गल सिङ्गल फाइट त्यस्तो टाइपको होइन, मसला त्यस्तो टाइपको फाइट्सहरू केही पनि छैन। तर अभिनयको हिसाबमा कुरा गर्ने हो भने चलचित्रभित्र सौगात मल्लको अभिनय बब्बाल छ, धमाका छ।
बब्बाल छ,
र अन्य कलाकारहरू पनि जति पनि हुनुहुन्छ नि, जस्तै सौगात मल्लको जस सौगात मल्ल बच्चा हुँदाखेरिको आमाको रोल गर्ने आमा होइन, त्यसपछि बाको रोल गर्नेहरू, त्यसपछि साइडका कलाकारहरू, अनि त्यसपछि अन्य गाउँका अन्य चाहिँ बुढापाकाहरू, युवाहरू, सबैको हिरोको दाई सबको रोल बब्बाल जबरजस्त टप नच छ। जस एकदमै अर्ग्यानिक फ्लेभरको उहाँहरूले अभिनय गर्नुभएको छ। अभिनयको पक्ष त एकदमै जबरजस्तै मैले माने सर यो चलचित्रभित्र। र अर्को मलाई राम्रो लागेको भनेको चलचित्रभित्रको सिनेमेटोग्राफी पनि मलाई राम्रो लाग्यो। जस पुरानो टेस्टलाई चाहिँ ठ्याक्कै बसेर हेर्दाखेरि चाहिँ अर्कै दुनियाँमा छु कि जस्तो चाहिँ फिल हुने त्यो टाइपको सिनेमेटोग्राफीहरू पनि जस देखियो सर। अभिनय, सिनेमेटोग्राफी अनि एउटा डकुमेन्ट्री टाइपको मुभी होइन, त्यो हिसाबले चाहिँ एउटा रियल टेस्ट, अर्ग्यानिक टेस्ट, कुनै पनि मसला बिनाको एउटा तरकारी हुन्छ नि, कहिलेकाहीँ त मान्छेहरू उमालेको तरकारी पनि मन पराउँछ नि त, सबै मसलावाला तरकारी खान मन लाग्ने मान्छेहरू हुन्छन् भने छ छैन नि त।
हो।
उमालेको पानीमा भुक्लु भुक्लु हालेर नुन मात्रै हालेर उमालेको तरकारी पनि टेस्टी हुनसक्छ नि त होइन। त्यस्तो टाइपको चाहिँ एउटा अर्ग्यानिक टेस्ट लिन खोज्ने मान्छेहरूको लागि चाहिँ उत्कृष्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
अनि चलचित्रभित्र अब राम्रा पक्षको त तपाईँले धेरै बखान गर्नुभयो होइन, अब के छ त तपाईँलाई चित्त नबुझेका कुराहरू के छन् त?
यस्तो छ कि सर, अब कहिलेकाहीँ कस्तो हुन्छ भने फिल्मले पनि कहिलेकाहीँ स्लिपिङ ट्याब्लेटको काम गरिदिन्छ कि, त्यस्तो कोही कोहीलाई गर्न पनि सक्छ यो चलचित्रले। घरिघरि झुपले जहिले पनि हुन्छ, सुरु सुरुतिर अलिकति कस्तो कस्तो बोरिङ टाइपको भएको के हो के हो टाइपको होइन, कहाँ कहाँ के के देखाएको छ यार भन्ने टाइपको हुन्छ। अनि घरि फेरि सस्पेन्स जस्तो लाग्छ होइन, ए आमा यो त सस्पेन्स पुरा थ्रिलर मुभी हो जस्तो लाग्छ, फेरि सस्पेन्स त एउटा पनि छैन बा, एउटा माखो भुत्लो सस्पेन्स भन्ने कुरो छँदै छैन। बनाउन सायद सस्पेन्स सकिन्थ्यो होला यो फिल्मलाई अलिकति प्रेजेन्टेसन मिलाएर गरेको भए, तर अब निर्देशकको इच्छै त्यस्तो रहेछ कि जस्तो लाग्यो कि यो फिल्मलाई सस्पेन्स बनाउने होइन, ठ्याक्कै जे छ त्यही देखाइदिने भन्ने टाइपको चाहिँ सोच उहाँहरूले गरिदिनु भएछ क्या हो। त्यही भएर न कुनै मसला, न कुनै सस्पेन्स, न कुनै ट्विस्ट, न कुनै एक्साइटमेन्ट, सललललल बगेको छ फिल्म होइन, सिरियल जस्तो बगिरहेको छ होइन। त्यो हिसाबले घरिघरि सिरियल हेरेको कि जस्तो पनि लाग्ने होइन। त्यो चाहिँ अलिकति मलाई नराम्रो पक्ष लागेको एउटा चाहिँ मलाई आफूलाई चित्त नबुझेको पक्ष एउटा लागेको चाहिँ मलाई त्यो एउटा। अनि त्यसपछि अर्को मलाई अलिकति बबाल नलागेको भनेको तपाईँको जस्तै क्लाइमेक्स पनि मलाई त्यति साह्रो जबरजस्त नलागेको हो कि जस्तो लाग्यो। हुन त ठिकै हो, त्यो सिचुएसन अनुसारको क्लाइमेक्स त ठिकै हो, तर पनि एक्सपेक्ट अलि त्यस्तो गरिएको थिएन कि क्लाइमेक्स अलिकति बबालै केही होला कि भनेको, तर केही बबाल भएन क्लाइमेक्समा, जस्ताको तस्तै हो।
यस्तो के जस्ताका तस्तै हो कि त्यो?
यो भन्नाले यो चलचित्र चाहिँ कुनै पनि हिसाबले इन्टरटेनमेन्ट गराउने हिसाबले बनाएको चलचित्र देखिएन।
हो,
यो चलचित्रभित्र मसला पनि छैन, ट्विस्ट पनि छैन, सस्पेन्स पनि छैन, गीत पनि छैन, कमेडी पनि छैन, क्लाइमेक्स पनि त्यस्तो डेन्जर केही छैन। एकदमै पुरै पुरै रियालिटीलाई चाहिँ देखाएको फिल्म हो।
हो,
प्रायः जसो चाहिँ अलिकति यो चलचित्र चाहिँ सायद इन्टरनेसनल अवार्डमा चाहिँ जान पर्ने खालको फिल्म चाहिँ हो जस्तो लाग्छ यस्तो चलचित्र चाहिँ होइन, कमर्सियल मार्केटमा भन्दा पनि त्यस्तो टाइपको चाहिँ फिल्म चाहिँ मैले देखेँ।
सही हो, सही हो। अनि के सर, अब जस्तो यो फिल्मले नेपालमा कतिको धमाका मचाउला त अहिलेको समयमा?
अब तपाईँले त अघि नै भन्दै हुनुहुन्थ्यो पुष्पा 2लाई टक्कर देला कि भनेर, तर पुष्पा 2लाई टक्कर दिन सक्ने क्षमता यो चलचित्रको छैन सर अहिलेको स्थितिमा हेर्ने हो भने।
कतिजना थिए तपाईँ हलमा जाने बेला?
अब कस्तो छ भने अब हुन त अब कायापलट आयो भने त छुट्टै कुरा हो, म्याजिकै भयो भने त। तर यो चलचित्र नेपालमा भन्दा पनि बढी कता चल्न सक्ने सम्भावना देखेको छु भने यो चाहिँ यता दार्जिलिङ अनि सिक्किम, कालिम्पोङ होइन, यता आसाम जति पनि नेपालीहरू चाहिँ बसोबास गर्छन् इन्डियाको भारतको क्षेत्रहरूमा, त्यतातिर चाहिँ एकदमै चल्छ यो चलचित्र।
कहाँ चल्छ?
त्यताबाट चाहिँ जबरजस्त धमाका कमाइ गर्छ, किनभने त्यताको मान्छेहरूले कनेक्ट पनि गर्छन् कि यो कहानीलाई। हामी अलिकति त्यो त्यतातिरको माहौल नबुझेको भएर त्यताको बारेमा अब कहानी आफूलाई थाहा छैन, त्यो व्यवहारमा पनि आफूले नपरेको भएर होला मेरो इमोसनल अलिअलि चाहिँ बनायो, तर आँसु भने एक थोपा पनि झरेन सर। त्यो चाहिँ अलिकति कस्तो भने कनेक्सन भएन कि।
तपाईँले त पूर्णबहादुरको सारङ्गी जस्तै छ भनेर एक प्याकेट टिस्यु हालेर जानुभएको थियो त, अनि के भयो त त्यो?
मैले त सोचेको थिएँ त्यस्तै होला भनेर, तर त्यस्तो चाहिँ नरहेछ। जस तर कोही कोही चाहिँ रोएको पनि देखेको थिएँ। अब हामी हलमा जाँदाखेरि धेरै पनि मान्छे थिएनन्, जम्मा चार पाँचजना होइन, पाँच सातजनाभन्दा थिएनन् होइन।
5-7 जना थियो होला नि, त्योभन्दा बढी थिएन नि।
रियालिटीलाई बुझ्ने चलचित्र हो जस्तो लाग्छ। अनि मेन भनेको यो नेपालमा भन्दा पनि मैले भने नि अब सिक्किम, दार्जिलिङ, आसाम यस्तो क्षेत्रतिर भारतमा र हो इन्डियामा भएको नेपालीलाई चाहिँ बब्बाल लाग्छ यो, किनभने उनीहरूले कनेक्ट गर्न सक्छन् यो चलचित्र।
विशेष गरी इन्डियामा भएको नेपालीहरूलाई चाहिँ मनपर्ने फिल्म हो।
त्यो हिसाबले चाहिँ इन्डियामा बबाल गरेर नेपालमा चाहिँ यो चलचित्रले बबाल गर्न सक्ने सम्भावना अलिक कमै देखेको छु।
कति कमाउला त आज? 50 लाख?
सो नै छैन,
ए छैन है। कति कमाउला?
सो नै छैन, अकुपेन्सी पनि छैन। अब यो अकुपेन्सी आज जुन हामीले देखियो नि, यो अकुपेन्सीलाई हेर्दा त यो चलचित्रले आजको दिनमा धेरै कमाए 5 देखि 10 लाख कमाउला, धेरै कमाए, त्यहाँभन्दा बढी कमाउन सक्ने सम्भावना त मैले देखेको छैन सर आजको दिनमा।
है।
अब भोलिदेखि त झनै गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। जस यो चलचित्रलाई पनि त्यति बवाल साथ सपोर्ट मिल्छ कि भन्ने सम्भावना त कमै देखेको छु, तर मिल्नुपर्छ। हाम्रो नेपाली फिल्म सौगात मल्लको अभिनय रहेको होइन, एउटा जस जता बस्ने नेपाली भए पनि, भारत बस्ने नेपाली होस् अथवा अमेरिका बस्ने नेपाली होस् अथवा युरोप बस्ने नेपाली होस् अथवा नेपालभित्रै बस्ने नेपाली होस्, जहाँ भए पनि नेपालीको कहानी त हाम्रो दाजुभाइको कहानी हो नि त।
हो।
त्यो हिसाबले चाहिँ हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता चाहिँ हो सर।
अनि तपाईँले अब यो चलचित्रलाई 5मा कति 5 स्टार दिनुहुन्छ कि 4?
होइन सर, 5मा 4 पनि दिन्न सर, म यो चलचित्रलाई 5मा 2.5 स्टार दिन चाहन्छु है।
सही
यसको कहानीको लागि, सिनेमाटोग्राफीहरूको लागि र एउटा अर्ग्यानिक टेस्टको लागि चाहिँ मैले 2.5 स्टार दिएँ। तर मसला भएन, अब केही पनि छैन, यतिको कहानी साउथ इन्डियनहरूले पाउने भए कस्तो बनाउँथे होइन।
हो,
हुन त उहाँहरूले अर्ग्यानिकै देखाउने इच्छा गर्नुभयो होला र त्यो भयो होला, नत्र केही मसला बनाएर अलिकति बवाल बनाइदिएको भए चाहिँ जस मजा पनि आउँथ्यो कि हेर्न पनि भन्ने चाहिँ एउटा चाहिँ मलाई लागेको। नत्र भने कहानी त राम्रै थियो, जस हेर्दाखेरि एकदमै छ्या भन्ने टाइपको फिल्म पनि छैन, वाउ डेन्जर बबाले फिल्म हेरेर आएँ भन्ने टाइपको पनि छैन, जस ठिकठाकै मुभी चाहिँ छ। हेर्न जाने इच्छा गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले हेर्दा चाहिँ हुन्छ, लगभग लगभग अब पैसा वसुल चाहिँ लगभग लगभग हुन्छ यतिको फिल्म हेरेर भन्ने चाहिँ मेरो अन्तिम सन्देश चाहिँ हो सर।
सही छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ हो। तपाईँहरू पनि यो चलचित्र बम बहादुर सौगात मल्लको नयाँ चलचित्र हेरेर आउनुभयो भने तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हामीले दिएको यो रिभ्यू तपाईँलाई दुधका दुध पानीको पानी लागेको लागेन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झिँदै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.